साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लमजुङमा निर्माणाधीन न्यादी जलविद्युत आयोजनाका चिनिया कामदार फर्किएपछि स्थानीयमा त्रास, कोरोनाको खतरा बढ्दो। खुल्ला मूर्तिकला संग्रहालय निर्माण गर्न बागलुङमा अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला सञ्चालन, सांस्कृतिक र नयाँ पर्यटकीय गन्तव्य निर्माण गरिँदै। र कपिलवस्तुको कोइरी बनगाई लक्ष्मण घाट हुँदै तिलौराकोट जोड्ने 8 किलोमिटर बुद्ध मार्ग कालोपत्रे सम्पन्न, स्थानीयलाई सहज। अब पुरा समाचार। चीनको वुहानबाट उद्धार गरेर क्वारेन्टाइनमा राखिएका 175 जनामा कोरोना संक्रमण नभएको पुष्टि भएको छ। 14 दिनसम्म क्वारेन्टाइनमा राखेपछि उनीहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। दोस्रो पटक आज सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिनुभयो। चीनको वुहानमा कोरोना संक्रमण फैलिएपछि सरकारले त्यहाँ रहेका 175 जनालाई 4 फागुनमा उद्धार गरेको थियो। उनीहरूलाई भक्तपुर खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा बनाइएको क्वारेन्टाइनमा राखिएको हो। नेपाल ल्याए लगत्तै गरिएको परीक्षणमा पनि नेगेटिभ रिपोर्ट आएको थियो। अहिले पनि नेगेटिभ रिपोर्ट आएपछि क्वारेन्टाइनमा बसेका सबैलाई घर पठाइने भएको छ। लमजुङमा निर्माणाधीन न्यादी जलविद्युत आयोजनाका चिनिया कामदारहरू फर्किएपछि स्थानीय त्रसित बनेका छन्। मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 गादी खोलामा चिनिया कम्पनीद्वारा निर्माण भइरहेको 30 मेगावाटको आयोजनाका कामदार नयाँ वर्ष मनाएर चीनबाट फिर्ता भएपछि स्थानीयवासी कोरोना भाइरस संक्रमण हुने भन्दै डराएका हुन्।
लमजुङमा निर्माणाधीन न्यादी जलविद्युत आयोजनाका चिनिया कामदार कार्यक्षेत्र फर्किएसँगै लमजुङमा कोरोना भाइरस संक्रमणको त्रास फैलिएको छ। नयाँ वर्षका लागि आफ्नो देश पुगेका आयोजना प्रमुखसहित कामदारहरूको टोली कोरोना भाइरसका कारण रोकिएका थिए। 38 जना कामदार फिर्ता भइसकेको आयोजनाले जनाएको छ।
हाम्रो कामदार कन्ट्र्याक्टरको तर्फबाट आएका चाइनिजहरू चाहिँ त्यो जुन अहिले विश्वमा फैलिएको कोरोना भाइरसबाट प्रेरित भएर आएका छन् कि भन्ने यहाँ हाम्रो लोकलको एकदमै जनगुनासो थियो र उहाँहरू आतङ्कित पनि हुनुहुन्थ्यो।
चीनबाट आएका कामदारहरू स्वास्थ्य परीक्षण नगरी सिधै कार्यक्षेत्रमा आएको भन्दै स्थानीयले प्रशासनसँग आवश्यक छानबिन माग गरेका छन्। चीनबाट सुरु भएको कोरोना भाइरसका कारण विश्व त्रसित भएको अवस्थामा लमजुङको दुर्गम गाउँमा चिनिया नागरिकले खुलेआम काम गर्दा त्रास फैलिएको स्थानीयको भनाइ छ।
दिन रातै चाहिँ सँगै हिँड्नु पर्दाखेरि यो जिम्मा चाहिँ कसले बोक्ने हो? भरे चाहिँ कोही चाइनाहरू चाहिँ उछिटेर पनि आयो होला, कोही चाहिँ अब चेकिङ गरेर आयो होला, चेक नगरी नआउनेहरू चाहिँ हामी भएर यहाँ हामी सर्दैन र।
चिनिया कामदार फर्किएसँगै भाइरस संक्रमणको त्रास फैलिएपछि जिल्ला प्रशासन कार्यालय लमजुङको संयोजनमा स्थानीय समुदायलाई भेला गरी स्वास्थ्य सचेतना कार्यक्रम गरिएको छ। चिनिया नागरिकहरू प्रत्येकले स्वास्थ्य परीक्षण गरी आएको जानकारी आएको भन्दै स्वास्थ्यप्रति संवेदनशील हुन तर अनावश्यक हल्लाको पछि नलाग्न प्रशासनले आग्रह गरेको छ।
आफ्नो देशबाट आफ्नो विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर र हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर आउनुभएको छ भन्ने छ। त्यस कारणले हाम्रो विमानस्थलमा रहेको त्यस सम्बन्धी स्वास्थ्य परीक्षणको उहाँहरूले पार गरेर आउनुभएको हामीले विश्वास लिएर त्यही हिसाबले हामीले त्यो वातावरण यहाँ त्यो कुरा हामीले यहाँ बतायौँ र अब आयोजनासँग हामीले ती विषयवस्तुमा भए गरेका सम्पूर्ण विवरणहरू यथाशीघ्र उपलब्ध गराउन हामीले अनुरोध गरेका छौँ।
आयोजनामा कार्यरत चिनिया टोलीमध्ये 4 जना बाहेक सबै नयाँ वर्ष मनाउन माघको पहिलो साता चीन गएका थिए। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
खुल्ला मूर्तिकला संग्रहालय निर्माण गर्न बागलुङको गलकोटमा अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला सञ्चालन भइरहेको छ। धर्म, संस्कृति र प्रकृतिलाई जोडेर मूर्तिकारहरूले मूर्ति निर्माण गरिरहेका छन्। मूर्तिकलाको प्रत्यक्ष अवलोकन गर्न दैनिक सयौं आन्तरिक पर्यटकहरू कार्यशाला पुग्ने गर्दछन्।
बागलुङको गलकोट नगरपालिका 5 टेउवामा फाल्गुन 5 गतेदेखि सुरु भएको मूर्तिकला कार्यशालामा जापान, इटाली, इजरायल, France, Ukraine, Taiwan, Canada, Bharat, चीन, ब्राजिल र नेपाल सहित 11 देशका 15 जना अन्तर्राष्ट्रिय ख्यातिप्राप्त मूर्तिकारहरूले मूर्ति निर्माण गरिरहेका छन्। अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला मार्फत खुला मूर्तिकला बगैँचा एवं सङ्ग्रहालय निर्माणले आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास रहेको गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरीले बताउनुभयो।
केन्द्र सरकार र प्रदेश सरकारले पनि जुन एउटा सहयोग पुर्याएर जुन कार्यशाला यो अवस्थामा आइपुगेको छ र यसले निश्चय पनि 22 गतेसम्म यो कार्यशाला पूर्ण सफल हुनेछ र त्यसपछि यो कार्यशालालाई गलकोट नगरपालिकाको एउटा पर्यटकीय गन्तव्य बनाउनको लागि गलकोट नगरपालिकाले क्रमागत रूपमा आर्थिक सहयोग गर्दै जाने र यसको सम्वर्धन गर्दै जाने सोच बनाएको छ।
मूर्तिकलाको लागि नेपालका हिमाली र पहाडी क्षेत्र अलौकिक र अनुपम ठाउँको रूपमा मानिन्छ। नेपालका पहाडी ढुङ्गाहरू आफैमा कला भरिएको हुने र त्यसमा मानवीय कला भर्न पाउँदा फरक अनुभव भएको अन्तर्राष्ट्रिय ख्यातिप्राप्त मूर्तिकार बेतिनो फ्रान्सेनीको भनाइ छ।
This contest symposium is the first time we make it in this surrealist place, because it's very particular place in the mountain. We sleep in the town. Never in the story in the world we have the same situation. Now, this experience is a very strong experience for everybody country, 15 artists, 1-5 artists in the world.
Galkot क्षेत्रलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म परिचित बनाउन मूर्तिकला कार्यशालाको महत्त्वपूर्ण भूमिका रहनेछ। कौरव छेत्री, बागलुङ।
अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कपिलवस्तुको कोइली बनगाई लक्ष्मण घाट हुँदै तिलौराकोट जोड्ने 8 किलोमिटर बुद्ध मार्ग कालोपत्रे सम्पन्न भएको छ। यसअघि संघीय र प्रदेश सरकारको तालमेल हुन नसक्दा सडक कालोपत्रेको काम रोकिएको थियो। तर पछि संघीय सरकारले पुरानै ठेक्का सदर गरी डिभिजन सडक कार्यालय शिवपुर मार्फत झण्डै 14.5 करोड लागतमा सडक कालोपत्रे सम्पन्न भएको हो। सडक कालोपत्रे सम्पन्न भएपछि वर्षौंदेखि धुलोको मार खेपेका स्थानीय बासिन्दाहरू हर्षित छन्।
यहाँ चाहिँ तपाईँको यो हाम्रो बाटो चाहिँ पहिला तिलौराकोट जोडिएको बाटो पहिला चाहिँ हाम्रो एकदमै धुलो उडेर यहाँ ठुलो समस्या थियो। अहिले चाहिँ पिच भएपछि एकदम ठिक छ, आनन्द भएको छ, जस राम्रै भएको छ।
सडक कालोपत्रे भएसँगै कोइली बनगाईदेखि जगदीशपुर ताल हुँदै तिलौराकोट पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहज भएको छ। पाल्पाको रामपुरका किसानले परम्परागत शैली छाडेर सामूहिक केरा खेती गरेका छन्। जीवन निर्वाहमुखी कृषि प्रणाली छाडेर किसानहरू आधुनिक कृषिमा आबद्ध भएका हुन्।
परम्परागत रूपमा गर्दै आइएको कृषि प्रणालीलाई तोड्दै पाल्पा रामपुरका कृषक व्यावसायिक केरा खेतीमा सक्रिय बनेका छन्। पाल्पामा पहिलो पटक उन्नत जातको व्यावसायिक केरा खेती गरेर कृषकहरूले नयाँ कामको सुरुवात गरेका हुन्। भौगोलिक भूबनौट हावापानीको दृष्टिकोणबाट उत्तम, रोग तथा किराको प्रकोपबाट केरा खेतीलाई कम क्षति पुग्ने भएकाले उन्नत जातको मालबोक, विलियन, G9 जातको केरा रोपिएको छ।
केरा खेती चाहिँ रोज्यौँ, आय आर्जन हामीले छिटो गर्छौँ भनेर केरा खेती चाहिँ रोजियो। महिलाहरूमा 15 जना छौँ हामी, पुरुष महिला गरेर।
5 जना महिला, 10 जना पुरुष।
परम्परागत प्रणाली भन्दा केरा खेतीबाट आम्दानी बढी गर्न सकिने भएपछि किसान यस खेतीप्रति हौसिएका हुन्। किसानले उत्पादन भएका केराको बजारीकरण र अन्य सुविधाका लागि केरा उत्पादक समूह समेत गठन गरेका छन्।
आर्थिक रूपमा चाहिँ आय आर्जन गर्नुपर्छ। परम्परागत निर्वाहमुखी कृषिमा चाहिँ निर्भर रहेर देशको चाहिँ आफ्नो प्रगति हुँदैन भन्ने विचारले हामीले चाहिँ व्यावसायिक रूपमा चाहिँ केरा खेती गर्ने विचार गरेका हौँ। र मैले अहिलेसम्म चाहिँ लगभग 10 रोपनी जग्गामा केरा खेती लगाएको छु र हामीले रामपुर नगरपालिकालाई केरामा आत्मनिर्भर बनाउने गरी रामपुर केरा खेती कृषक समूह पनि गठन गरेका छौँ।
रामपुर नगरपालिकाले एक वडा एक उत्पादनको कार्यक्रम अन्तर्गत वडा नम्बर 6 लाई केराको पकेट क्षेत्र बनाउने अभियान सञ्चालन गरेको छ। नगरपालिकाले केरा खेतीमा किसानलाई प्रोत्साहन गर्न बिरुवाको ढुवानी र आवश्यक उपकरणका लागि अनुदान उपलब्ध गराउँदै आएको छ।
त्यो चाहिँ अहिले भर्खरै गत आर्थिक वर्षमा हामीले जिनानी जातको चाहिँ केराको बिरुवा दिएका उपलब्ध गराएका थियौँ रामपुर नगरपालिका कृषि शाखा मार्फत र त्यसबाट चाहिँ उहाँहरूले अहिले व्यावसायिक रूपमा त्यसलाई चाहिँ अझै क्षेत्र विस्तार गर्दै लाने कार्यक्रम रहेको छ। रामपुरमा चाहिँ अलिकति गर्मी तापक्रम र तराईको चाहिँ हावापानीसँग चाहिँ मिल्ने कारणले गर्दा यो क्षेत्र चाहिँ केराको लागि एकदम उपयुक्त स्थान नै हो। त्यसमा पनि हाइब्रिड जातहरू चाहिँ उत्पादनको हिसाबले यहाँ अलिकति राम्रो भएको छ।
व्यावसायिक केरा खेतीबाट मनज्ञ आम्दानी गर्न सकिने सुनौलो भविष्य देखेका किसानहरू आफ्नो पेसामा सक्रिय बनिरहेका छन्। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 6 का स्थानीयहरू लालपूर्जा पाएपछि खुसी भएका छन्। विक्रमसम्म 2067 सालमा ज्ञानु केसीको अध्यक्षतामा गठित सुकुम्बासी आयोगले सम्झना, पार्वतीपुर, मौवाधारी क्षेत्रको जग्गा नापजाँच गरी अस्थायी लालपूर्जा वितरण गरेको थियो। अहिले वडा र गाउँपालिका सरकारको पहलमा 113 घर परिवारलाई स्थायी लालपूर्जा वितरण गरिएको हो।
स्थानीय सरकारको पहलले गर्दा अब ल्याउने साथीहरूले त अघि पनि ल्यायो, दायाँ बायाँ गरेर होइन, अब के के गरेर ल्यायो, तर आज अब हामीले निःशुल्क तरिकाले घरमै पूर्जा पाउँदा म खुसी महसुस छु।
राम्रो लाग्यो, कस्तो खुसी लागेको छ। अनि हेर्दा त हामी त आजसम्म सुकुम्बासी छौँ कि भनेको थियौँ, आज त लाल पूर्जा पाउँदा त हामी त खुसी खुसी भएका छौँ।
अहिले 113 वटा जग्गाधनी पूर्जा निशुल्क रूपमा वडा र गाउँपालिकाको पहलमा वितरण गरिने भएको छ।
28वटा पूर्जा पहिलो चरणमा र दोस्रो चरणमा 110 सशुल्क जग्गाधनीहरूले आफैले पैसा तिरेर पूर्जा प्राप्त गर्नुभएको थियो भने 113वटा जग्गाधनी प्रमाण पूर्जा बैजनाथ गाउँपालिका र 6 नम्बर वडा पालिकाको पहलमा प्राप्त भएका छन्।
स्थानीय तहले गरेको जग्गाधनी पूर्जाको वितरणलाई सुकुम्बासीहरूले स्वागत गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। लमजुङमा निर्माणाधीन न्यादी जलविद्युत आयोजनाका चिनिया कामदार फर्किएपछि स्थानीयमा त्रास, कोरोनाको खतरा बढ्दो। खुल्ला मूर्तिकला संग्रहालय निर्माण गर्न बागलुङमा अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला सञ्चालन। सांस्कृतिक र नयाँ पर्यटकीय गन्तव्य निर्माण गरिँदै। र कपिलवस्तुको कोइली बनगाई लक्ष्मण घाट हुँदै तिलौराकोट जोड्ने 8 किलोमिटर बुद्ध मार्ग कालोपत्रे सम्पन्न, स्थानीयलाई सहज। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनता हेल्थ प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।